How to crime भन्ने किताब उसले पढेर त्यहाँभित्र घाँटी रेटेर कसरी मार्ने, घाँटी थिचेर कसरी मार्ने र कुन तरिकाले मान्छेलाई एकैचोटिमा मार्न सकिन्छ भन्ने कुरालाई हाइलाइट गरेर राख्नुको अर्थ के?
हो।
आवेगमा आएको होइन नि त यो कुरा त, यो त प्लानबद्ध रूपले भएको कुराहरू हो नि त।
हो।
जस उहाँले औषधि सेवन चाहिँ गर्दै हुनुहुन्थ्यो, यी गर्लफ्रेन्ड छ मेरो, मेरो यस्तो छ, फोनमा एनी टाइम बिजी हुने, फोनमा बोल्ने, त्यो टाइपको चाहिँ प्रकृति थिएन उसमा, होइन?
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। हिजो मात्र भक्तपुरमा जुन घटना घट्यो उहाँको यति बेला दाजु हुनुहुन्छ जसले दुईजनाको हत्या गरेको छ। छिमेकी दाजु हुनुहुन्छ मिलन आचार्यको दाई लोकनाथ आचार्य, छिमेकी दाई, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
यो हिजोको घटना कसरी घट्यो, घट्नुको कारण के थियो?
सबैभन्दा सुरुमा मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मृतकका आफन्तप्रति एकदम सहन सक्ने क्षमता भगवान्ले प्रदान गरून् भन्दै सुरु गर्न चाहन्छु।
हजुर।
वास्तवमा मैले जसरी हेरिरहेको थिएँ, मैले जसरी बुझिरहेको थिएँ, पारिवारिक अवस्थाहरू मैले जसरी निहालिरहेको थिएँ, होइन, त्यो कुरा हेर्दा चाहिँ यो घटना घट्छ जस्तो लागेको थिएन र यो घटनामा संलग्न व्यक्ति जो छ, होइन, त्यो व्यक्ति त्यस्तो तरिकाको व्यक्ति हो जस्तो मलाई लाग्थेन सुरुमा हेर्दाखेरि है। तर पछि एक्कासी मलाई फोन आयो, फोन आइसके पछाडि तपाईँको ल यसरी घटना घट्यो भन्ने कुराहरू भयो, होइन। र सम्बन्धित ठाउँमा जहाँ घटनास्थलमा म गएर हेर्दाखेरि म आफैले पनि त्यहाँनिर हेर्न नसकेको अवस्था थियो कि, एकदम भयानक थियो क्या त्यहाँनिर।
जसले हत्या गर्नुभयो मिलन आचार्य हुनुहुन्छ, उहाँको बानी कस्तो थियो सुरुमा त्यहाँबाट छ?
हजुर, बानी बेहोरा चाहिँ कस्तो थियो भन्नुहुन्छ भनेदेखि एकदम सहनशील, होइन, एकदम भनौँ कस्तो भने मनकारी भनौँ न, एकदम होइन दयाभाव भएको मान्छे चाहिँ थियो क्या त्यतिखेर हामीले हेर्दाखेरि, जो मैले सङ्गत गरिराख्दाखेरि, होइन, मसँग सङ्गत भइराख्दा मभन्दा भाइहरू हुन्, होइन, जुनियर भाइहरू हुन् र मिलन भाइ जो हत्यारा अहिले साबित भएको छ, होइन, उसले आफै आत्मसमर्पण गरेर पनि मैले नै हत्या गरेको हो भन्ने कुरा चाहिँ उसले भनिराखेको अवस्था पनि छ, होइन। मैले उसँग सम्बन्ध रहँदा, होइन, सम्बन्ध गर्दा, सम्बन्ध गाँच्दा, होइन, त्यो प्रकृतिको मान्छे थिएन, बुझ्नु भएन।
ए हजुर।
एकदम अब नरम तरिकाले बोल्ने, होइन, अलिक धेरै धेरै बातहरू पनि नगर्ने, धेरै कुराहरू पनि नगर्ने टाइपको, होइन, ऊ आफ्नै लक्ष्यमा दौडिराख्ने। लोकसेवा आयोग हामीले 3 महिनासम्म सँगै पढेको पनि हो एउटै इन्स्टिच्युटमा, होइन।
हजुर।
अब त्यो कुराहरू गरिरहँदाखेरि मेरो विचारमा मिलन भाइको स्वभावहरू चाहिँ एकदमै नरम थियो।
अब प्रहरीमा बयान दिँदाखेरि उहाँले भन्नुभएको रहेछ गर्लफ्रेन्डको कारणले अर्थात् युवतीको कारणले दुईजनाको हत्या गरेको भनेर स्वीकार गर्नुभयो नि, त्यो सत्य हो त?
हो। अब अहिलेसम्म चाहिँ यो बिचमा, अहिलेको बिचमा दसैँभन्दा यता चाहिँ हाम्रो लगभग भेटघाट भएको थिएन, होइन। अब त्यो भेटघाट नभइसके पछाडि त्योभन्दा अगाडिको भेटघाटमा चाहिँ अथवा एउटा दाइ के छ कसो छ, भेटघाट हुँदाखेरि दाइ के छ कसो छ भन्ने बोलचाल हुँदै गर्दाखेरि चाहिँ, होइन, अब ती कुराहरू यी गर्लफ्रेन्ड छ मेरो, मेरो यस्तो छ, फोनमा एनी टाइम बिजी हुने, फोनमा बोल्ने, त्यो टाइपको चाहिँ प्रकृति थिएन उसमा, होइन। र यो जुन बयान भाइले दिएको छ नि, मिलन भाइले, त्यो बयान चाहिँ जहाँसम्म लाग्छ यो प्रेमिकाको कारणले गर्दा हत्या भएको चाहिँ मलाई लाग्दैन।
कतिजना हुनुहुन्छ जसले हत्या गर्नुभयो, जसको मृत्यु भएको छ, उहाँहरूको परिवारमा कतिजना हुनुहुन्छ?
परिवारमा बाबुआमा भइहाल्नु भयो, अङ्कल आन्टी भइहाल्नु भयो, होइन, दुईजना भाइ, एकजना दिदी हुनुहुन्छ, एकजना बहिनी छ,
जसले हत्या गर्नुभयो उहाँ जेठा,
ऊ चाहिँ जेठा
मृत्यु हुनुभएको कान्छा, दुईजना मात्रै हो छोरा।
कान्छा, दुईजना मात्रै हो।
अनि त्यो घरमा अर्थात् जसको मृत्यु भयो बुबाको, उहाँ डिप्रेसनमा हुनुहुन्थ्यो भन्ने केही थाहा छ?
हजुर, अब डिप्रेसन भनेर ठ्याक्कै डिप्रेसनमा हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो हामीले भन्न मिल्दैन अहिले, होइन, किनभने उहाँको स्वास्थ्य स्थिति अलिकति भनौँ न, हामीले त्यो स्वास्थ्य स्थिति विरुद्धमा हामीले बोल्नलाई अलिकति गाह्रै हुन्छ अहिलेलाई, होइन।
हजुर।
तर म यति कुरा चाहिँ भन्छु कि तपाईँलाई, जस उहाँले औषधि सेवन चाहिँ गर्दै हुनुहुन्थ्यो, होइन, डिप्रेसनको हो या अरू नै कुनै रोगको हो भन्ने कुरा चाहिँ मलाई यथार्थ जानकारी छैन।
उहाँको दिदीबहिनी चाहिँ कता हुनुहुन्छ, अर्थात् अहिले घरमै हुनुहुन्छ कि?
अब अहिले चाहिँ दिदी यहीँ काठमाडौँमै हुनुहुन्छ होइन, उहाँ व्यवसाय गरेर बसिराख्नु भएको भन्ने चाहिँ मलाई थाहा छ होइन।
हजुर।
र कान्छी बहिनी चाहिँ यो दसैँ र तिहारको बिचमा अस्ट्रेलिया चाहिँ फ्लाइट भएको भन्ने कुरा, अध्ययनको लागि गएको भन्ने कुरा चाहिँ बुझेको छु मैले।
मृत्यु हुने जो कान्छा भाइ हुनुहुन्छ उहाँ अमेरिका जाने के तयारीमा हुनुहुन्थ्यो अरे हो?
अब बाहिरकै लागि प्रोसेस गर्ने भन्ने कुरा चाहिँ भएको थियो। यो कुरा चाहिँ मलाई मिलन भाइ स्वयं जो हत्यारा छ होइन, उसले स्वयं भनेको, भाइ अब विदेश जाँदैछ पढ्दैछ दाइ भन्ने कुरा चाहिँ गरेको थियो होइन, भेट हुँदाखेरि, हाम्रो भेट हुँदाखेरि होइन। अब त्यो यो देश त्यो देश जान्छु भनेर चाहिँ भनेको थिएन। अहिले BSc third year पढ्दै थियो भाइले चाहिँ होइन, एउटा कुनै संस्थामा काम पनि गरिरहेको भन्ने कुराहरू सुनियो।
यो बिचमा उहाँहरूको त्यो आर्थिक लेनदेन त होला, तर परिवारको स्थिति कस्तो थियो?
परिवारको स्थिति एकदम राम्रो,
त्यस्तो झैँ झगडा कहिले नहुने?
त्यस्तो चाहिँ हामीले अब बाहिरबाट देखिएन होइन। अब भित्री कुराहरू के छ त्यो हामीलाई थाहा हुँदैन होइन। अब पारिवारिक अवस्था कसैको घर परिवार कस्तो छ होइन, परिवार कस्तो छ के छ भन्ने कुरा त हामीलाई अब त्यो थाहा नै हुन्न होइन। बाहिरी रूपबाट हेर्दा एकदम राम्रो थियो,
बुवा आमाले पनि छोराहरूलाई माया उत्तिकै गर्नुहुन्थ्यो, सम्मान के थियो?
एकदम सम्मान थियो।
यो घटना घट्ला जस्तो कहिले सोच्नु भएको थिएन।
10 मनमा एक मन पनि सोचेको थिएन क्या यसरी चाहिँ यो मिलन भाइले यसरी आफ्नै स्वयं बाउको र आफ्नै भाइको चाहिँ हत्या गर्छ भनेर चाहिँ सोचेको थिएन क्या।
अब समाचारहरू विभिन्न खालका आइरहेका छन्, उनी विदेश जान लागेका थिए, त्यो सँगसँगै भाइले काम नगरेको कारण अलि फ्रस्ट्रेसनमा थिए अरे भन्ने कुरो, भाइले काम गर्नुभएको थाहा छै छैन तपाईँलाई?
हजुर,
प्रहरी
भाइले जहाँसम्म मैले सुनेको होइन, जहाँसम्म मैले सुनेको भाइले चाहिँ कुनै संस्थामा काम गर्दै थियो होइन, 15-20 हजार चाहिँ तलब खाइराखेको थियो भन्ने कुरा चाहिँ मैले सुनेको हो, मैले यथार्थ देखेको चाहिँ कुरा होइन होइन। अब उसले जस्तो हत्यारा मिलन भाइले होइन जसरी बयान दियो नि होइन, 5-6 पटक लोकसेवा मैले दिएँ, त्यहाँबाट म असफल भएँ होइन, र त्यो डिप्रेसनमा म परेँ, मेरो कारणले मेरो बुवा डिप्रेसनमा पर्नुभएको थियो भन्ने कुरा जुन बयान दिएको छ होइन, हो उसले 5-7 चोटि लोकसेवा आयोग दिएको होइन, लोकसेवा आयोग असफल पनि भएको होइन। अब त्यो कुराहरू चाहिँ यथार्थ छ होइन, तर त्यही कुराले गर्दा बुवा डिप्रेसनमा जानुभएको, त्यही कुराले गर्दा चाहिँ पारिवारिक झमेला परेको भन्ने कुरा चाहिँ यो चाहिँ गलत जस्तो मलाई लाग्छ।
हो। अब त्यो सँगै एउटा गम्भीर आरोप के लाग्यो भने जसले हत्या गर्नुभएको छ उहाँले दसैँमा नै आफ्नो भाइ आमालाई मार्ने प्रयास गरेको त्यो समाचार त आयो नि, तर असफल भएर अहिले चाहिँ मार्न सफल भएको भनेर भन्नुभएको रहेछ।
हजुर हजुर,
यो बारे अलिकति प्रश्न दिनुहोस्।
यो कुरामा चाहिँ म थोरै बोल्न चाहन्छु होइन। यो कुरा चाहिँ मैले जब त्यो कुरा सुने होइन, दसैँमा नै मैले मार्न खोजेको थिएँ भन्ने जुन मिलन आचार्यले बयान दियो होइन, त्यो बयान दिँदै गर्दा मैले उसको घर छिमेकीलाई कल गरेर मैले सोद्धाखेरि होइन, यथार्थ भएको चाहिँ के रहेछ भनेदेखि उसले धानहरू थन्क्यायो हो, धान काट्यो, बाबुआमालाई सहयोग गर्यो घरमा होइन, बाली थन्क्यायो। थन्क्याइसके पछाडि तपाईँको गाउँमा उसले के भनेको रहेछ भने, जो मिलन आचार्य जो हत्यारा भने छ होइन, उसले के भनेको रहेछ भनेदेखि अब मेरो बाबुआमालाई धेरै दुःख भयो होइन, काम गर्ने मान्छे कोही छैन, अब भाइ र म काठमाडौँमा छौँ, बहिनी पनि विदेश गयो होइन, घरमा कोही छैन, मेरो बाबुआमालाई चाहिँ एकदमै दुःख भयो, अब यो खेतबारी चाहिँ तपाईँहरू कसैले लिन चाहनुहुन्छ भने लिइदिनु होला चाहिँ भनेको रहेछ होइन। र यो दसैँमै मैले चाहिँ आमालाई मार्ने प्रयास गरेँ होइन, तर म असफल भएँ भन्ने कुरा चाहिँ उसले बयानमा गरेको छ नि। त्यो बयानमा गर्दै गर्दा चाहिँ मलाई केसम्म लाग्छ भने अलिकति मान्छे फ्रस्ट्रेट थियो कि होइन, र अरू बेला मसँग बोल्दा र त्यो दसैँको पिरियडमा जब मैले उसँग भेट गरेँ होइन, अब उसको र हाम्रो घर त नजिकै छ, तलमाथि गर्दा भेट भइरहन्छ होइन, त्यो भेटमा चाहिँ उसको बोलीचाली र त्योभन्दा अगाडि मसँग भेट्दाको बोलीचाली चाहिँ अलिकति फरक पाएको थिएँ मैले है। जस्तो मसँग कहिले पनि ठुलो स्वर नगर्ने होइन, ठुलो बोली नगर्ने मान्छे होइन, के छ दाइ कसो छ भन्ने नरम तरिकाले बोल्ने मान्छे, त्यतिखेर परैबाट ओ दाइ के छ कसो छ भन्ने टाइपका त्यस्ता हरकतहरू चाहिँ उसँग थिए होइन, त्यहाँ मसँग भेट्दै गर्दाखेरि होइन। त्यस पछाडिका उसका योजनाहरू के थिए कसो थिए भन्ने कुरा चाहिँ स्पष्ट रूपमा मलाई पनि थाहा थिएनन् होइन। अब त्यही बिचमा बयानकै क्रममा उसले एउटा चाहिँ के भनेको छ भने उसले फोटो बोकेको थियो, चार चारवटा फोटो बोकेको थियो, जसमा चाहिँ बुवाको फोटो, मम्मीको फोटो, बहिनीको फोटो र भाइको फोटो बोकेको छ भन्ने कुरा चाहिँ त्यहाँबाट हामीलाई जानकारी भयो होइन बयानको क्रममा। अब त्यो फोटोमा तपाईँको बुवा र भाइको फोटोमा चाहिँ पछाडिपट्टि गोलो सर्कल लगाएर इन्टु हानेको चाहिँ त्यहाँनिर भेटाइयो। भनिसकेपछि यो एकदमै प्लानबद्ध रूपले बसेको कुराहरू चाहिँ एकदमै पहिलेदेखि नै प्लान गरेको रहेछ बाउ र भाइलाई मार्नलाई। बाउ र भाइसँगै होइन, सँगै बहिनीलाई र आमालाई मार्ने पनि प्रयास गरेको रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट प्रष्ट हुन्छ है।
ए भनेपछि एउटा फिल्ममा जस्तो उहाँले आफ्नो एउटा कथा रचिसक्नु भएको रहेछ।
हजुर हो, यो कुरा चाहिँ भन्न सकिन्छ। र मलाई कसरी चाहिँ मलाई डाउट लाग्यो भने होइन, मलाई कसरी चाहिँ डाउट लाग्यो भने अब तपाईँको एउटा जहाँसम्म मलाई लाग्यो त्यो हिजो उसले बयान दिँदै गर्दाखेरिको अवस्थामा होइन, बयान दिँदै गरेको अवस्थामा अब यो कुरा चाहिँ प्रष्टसँग उसले बयान नदिएको जस्तो लाग्यो क्या मलाई
अनि तपाईँ त अब
होइन। जस्तो सुन्नु न, होइन सुन्नु न, जस्तो कसरी प्रष्ट बयान नदिएको भन्ने लाग्छ मलाई भनेदेखि यसले 1-1.5 वर्ष अगाडिदेखि प्लान गरेको रहेछ आफ्नो परिवारै सिद्ध्याउने, परिवारै एक ठाउँमा राखेर परिवारै सिद्ध्याउने तरिकाले चाहिँ यसले योजना गरेको रहेछ जहाँसम्म मलाई लाग्छ। किन भन्नुहुन्छ भने हत्याराको कोठाबाट होइन एउटा how to crime होइन, एउटा हत्याराको कोठाबाट how to crime भन्ने चाहिँ एउटा किताब फेला पर्यो होइन, फेला पर्यो।
हो
त्यो चाहिँ जो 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 चाहिँ प्रहरीसँग छ भन्ने कुरा छ होइन।
हजुर
त्यो किताबमा तपाईँको घाँटी थिचेर कसरी मारिन्छ होइन, कुन हतियारले कहाँ हान्दा कसरी मर्छ भन्ने कुरालाई चाहिँ हाइलाइट गरेर राखेको भन्ने कुरा पनि सुन्नमा आएको होइन।
हो।
भनिसके पछाडि यो कुराले प्रष्ट बुझाउँछ कि 1-1.5 वर्ष अगाडिदेखि होइन, 1-1.5 वर्ष अगाडिदेखि हत्याराले हत्या कसरी गर्ने, आफ्नो परिवार कसरी सिद्ध्याउने भन्ने चाहिँ योजना गरेर बसेको रहेछ। त्यो कुरा प्रष्ट भन्न सकिन्छ।
अब यो साधारण दिमाग, साधारण मान्छेले त्यो खालको हरकत गर्दैन। उहाँले मादक पदार्थ कतिको सेवन गर्नुहुन्थ्यो कि हुन्न थियो, तपाईँलाई त नजिक भएको कारणले थाहा छ नि त, के छ?
हो हो। अब जस्तो उसको हत्या के भन्छ, हत्याराले, हत्यारै भनौँ अहिले होइन, उसले आफै कबुल गरिसकिरहेछ होइन।
हो
अब हत्याराले तपाईँको मादक पदार्थ सेवन गर्ने, यो लागु पदार्थ सेवन गर्ने यो कुरामा चाहिँ मैले एकदमै छैन नै भन्छु। किनभने मसँग जसरी चिनजान भयो, मसँग जसरी नजिक भएको थियो होइन, जुन हामी 3-3 महिना सँगै लोकसेवा आयोग पनि पढियो एउटै इन्स्टिच्युटमा होइन, त्यो कुराको विचारले गर्दाखेरि मैले अहिलेसम्म देखेको पनि छैन र कोहीबाट सुनेको पनि छैन त्यसरी मादक पदार्थ सेवन गर्छ, धुम्रपान मद्यपान गर्छ भन्ने कुरा चाहिँ मैले अहिलेसम्म सुनेको पनि छैन।
हजुर। भनेपछि तपाईँले अघि नै भन्नुभयो छोराले पटक पटक लोकसेवा दिएपछि पटक पटक फेल भइसकेपछि असफल भएपछि त्यही पिरले बुवा डिप्रेसनमा हुनुहुन्थ्यो र उहाँ आफू पास नभएको कारण उहाँ आफै पनि डिप्रेसनमा हुनुहुन्थ्यो।
अब त्यो चाहिँ भन्न सकियो अहिले होइन।
यो घटनाको प्रविधि हेर्दा चाहिँ
अब घटनाको प्रविधि हेर्दा त्यो भन्न सकियो र मिलन आचार्यले बयानमा दिएको पनि त्यही कुरा हो होइन। तर मिलन आचार्यले त्यो भनिरहँदा मेरो कारणले बाउ डिप्रेसनमा गएको भन्ने कुरा जुन बयान दिएको छ यो चाहिँ गलत हो। किनभने तपाईँको जो अहिले कुलप्रसाद आचार्य जो मृतक हुनुहुन्छ अङ्कल होइन, उहाँ चाहिँ पहिलेदेखि नै अलिकति अस्वस्थ हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो भन्ने कुरा गाउँघरबाट पनि प्रष्ट हामीले देखेका पनि थियौँ, सुनेका पनि थियौँ होइन।
हजुर।
र उहाँले पहिलेदेखि नै कुनै एउटा रोगको औषधि चाहिँ सेवन गर्नु हुन्छ भन्ने पनि सुनिएको थियो होइन। तर औषधि सेवन गरेको प्रष्ट रूपमा आँखाले देखेको चाहिँ थिएन फेरि होइन।
अहिले यो घटना घटिसकेपछि तपाईँको उहाँको परिवारसँग सम्पर्क भयो कि भएन, फोन सम्पर्क?
फोन सम्पर्क होइन, प्रत्यक्ष रूपमा मैले भेटेँ हिजो होइन।
ए हजुर।
प्रत्यक्ष रूपमा मैले जस्तो आन्टीलाई त मैले भेट्ने सम्भवै रहेन त्यहाँनिर होइन। हजुरबा हजुरआमा पनि आउनु भएको थियो होइन।
अब तपाईँ त्यो घटनासँग नजिक पनि हुनुहुन्छ, अर्थात् हिजो घटना घटेकै ठाउँमा पनि जानुभयो, उहाँले के हतियार प्रयोग गरेर चाहिँ बुवा र भाइलाई मार्नु भएको रहेछ?
हजुर। अब त्यहाँ सरसर्ती हेर्दाखेरि चाहिँ हामीले बाहिरबाट सरसर्ती हेर्दाखेरि तपाईँको प्रष्ट रूपले त्यहाँनिर देखिन्छ उसको त्यो डम्बेल जिम गर्ने, केटाले जिम गर्दो रहेछ होइन। पछिल्लो अवस्थामा त्यो जिम गर्ने डम्बेल चाहिँ उसले कोठैमा लिएर आएको रहेछ होइन।
ए हजुर।
डम्बेल युज गर्दो रहेछ उसले जिमको लागि। अब त्यो डम्बेलको 10 केजीको एकापट्टिको प्लेट झिकेर चाहिँ त्यो प्लेटले टाउकामा हानेको अवस्था त्यहाँनिर देखियो र डम्बेलमा ब्लडका छिर्काहरू पनि देखियो होइन, दाग पनि देखियो, एउटा त्यो प्रयोग भएर रहेछ होइन डम्बेलको प्लेट। अर्को कुरा तपाईँको लोहोरो होइन, जो हामी केही पिस्नको लागि युज गर्छौँ त्यो लोहोरो प्रयोग भएको देखियो होइन। अर्को सिलौटो प्रयोग भएर चाहिँ त्यो सिलौटोले चाहिँ भाइलाई चाहिँ होइन यो अनुहारै कचाकुचुक हुने गरी चाहिँ तपाईँको हानेको अवस्था देखियो। जम्मा तिनवटा कुरा मात्रै देखियो त्यहाँनिर।
घटना एउटै कोठामा हो कि फरक कोठामा?
दुईवटा कोठामा, एउटा किचन कोठामा भाइको लास भेटाइयो, एउटा बाहिर कोठामा बुवाको लास भेटाइयो।
दुईटा कोठा। त्यो अनुसन्धानको क्रममा जो हत्यारा हुनुहुन्छ अहिलेको, उहाँ चाहिँ कोसँग सुत्नु भएको थियो त्यो रात?
हजुर,
बुवासँग।
बुवासँग एउटै खाटमा पनि होइन, बुवासँग म सुत्दिनँ भनेर तल तल त्यो भुइँमा चाहिँ अर्को बेड लगाएको अवस्था थियो, देखेको थियो।
ए, तपाईँ जाँदा पनि त्यत्तिकै थियो त्यो?
हजुर, त्यत्तिकै थियो।
अनि त्यो घटना घटिसकेपछि कसैले अब मृत्युवरण गर्दैछ भने चिच्याउनी कराउने हुन्छ, त्यो घरमा चिच्याएको कसैले थाहा पाएन? घरमा घरपेटी बस्नुहुन्न थियो?
घरपेटी हुनुहुन्छ, पल्लो कोठामा दुईवटा भाइहरू पनि हुनुहुँदो रहेछ होइन, घरपेटी पनि हुनुहुँदो रहेछ। तर त्यो कस्तो भनेदेखि हो हल्ला तरिकाले त्यो गरेको होइन। जहाँसम्म मलाई लाग्छ घटनाको प्रकृति हेर्दै गर्दाखेरि यो घटना घटाउनमा चाहिँ 12 बजेदेखि होइन, 12 बजेदेखि लिएर 3 बजेको बिचमा है, 12 बजेदेखि लिएर 3 बजेको बिचमा चाहिँ यो घटना घटाइएको हो। किनभने मिलन आचार्य जो हत्यारा र जो मृतक हुनुहुन्छ भाइ प्रवीण आचार्य, उहाँहरू चाहिँ एनपिएल हेरेर होइन, गेम हेरेर कोठा फर्केर होइन, अब बुवा आउनुभएको छ मासु लिएर जाउँ भन्ने तरिकाले मासु लिएर गएर मिलन आचार्य जो हत्यारा छ ऊ आफैले पकाएर होइन, भात र मासु पकाएर मजाले बुवालाई र भाइलाई खाना दिएर आफूले पनि खाएर होइन, त्यस पछाडि सुतेको अवस्था थियो।
ए, हत्या गर्नु अघिल्लो दिन, अघिल्लो रात, ए गरेकै रात।
रच हत्या गरेकै रात, गरिएकै रात, शनिबारको कुरा यो होइन। त्यो कुरा गर्दै गर्दाखेरि उनीहरू सुते। सुतिसकेपछि अब भाइ पनि पढ्दै गरेको मान्छे मोबाइल सोबाइल हेऱ्यो होला, सुत्यो होला होइन। अब बुवा पनि अब औषधि खाँदै गर्नुभएको मान्छे होइन, अब उहाँ पनि सुत्नुभयो होला। अब निदाको अवस्था पारेर चाहिँ उसले एउटा मौका छोपेर होइन त्यो डम्बेलको प्लेटले टाउकामा हान्यो, ऐया पनि भन्न पाएन, आवाज कसरी निस्किने बिचरा होइन। त्यस पछाडि भाइको ढोकामा जो किचनमा लक नलगाएको अवस्था पनि थियो होला सायद होइन। अब त्यस पछाडि भाइ पनि सुतिराखेको अवस्था होइन, त्यहाँ गएर भाइलाई पनि टाउकामा एकैचोटि हान्दा ऐया पनि भन्न पाएन, पानी पनि भन्न पाएन बिचरा होइन। अब यो कुरा गर्दै गर्दा मेरो आफ्नै जिउ नै सिरिङ्ग भइरहेछ भने होइन, कुरा गर्नु न। अब त्यो घरपेटीले थाहा पाउने, त्यो हल्ला गर्ने त तपाईँको त्यहाँनिर कुनै पनि त्यो नै थिएन कि, वातावरण नै थिएन कि।
अब सुतिरहेको मान्छेमाथि त्यो हान्दा त ठिकै हो, तर कतिपयले चाहिँ के शङ्का गर्छन् भने हिर्काउँदाखेरि छटपटायो होला कि कतै उनले बेलुकै खाना खुवाउने क्रममै खानामा त्यस्तो बेहोस हुने केही औषधि त मिलाएको थिएन?
अब त्यो चाहिँ पोस्टमार्टमका कुराहरूले देखिने कुराहरू हुन् होइन।
ए, पोस्टमार्टम रिपोर्ट आइपुगेको छैन?
पोस्टमार्टम रिपोर्ट चाहिँ दिएको छैन होइन, आइपुगेको छैन।
हजुर,
अब टाइम लाग्दो रहेछ त्यसमा आउनलाई होइन, लगभग आज लगभग बेलुकासम्ममा आइपुग्ला होइन, त्यो कुराहरू आइपुग्ला। अब त्यो मिसाएको थियो थिएन, विष प्रयोग भएको थियो थिएन, अथवा अन्य कुनै कुराहरू त्यसमा युज भएको छ कि भन्ने कुरा चाहिँ त्यो चाहिँ पोस्टमार्टमको रिपोर्ट जब आउँछ त्यस पछाडि बल्ल थाहा हुने कुराहरू हुन्।
अहिले दाह संस्कार भएको छैन त्यसो भए?
दाह संस्कार भइसक्यो।
अनि पोस्टमार्टम रिपोर्ट नआइकन कसरी उठाउनु भयो लास तपाईँले?
अब मैले सुन्नु न, जस्तो प्रहरीबाट के भन्छ हस्पिटलबाट प्रहरीमा गयो होला सायद पोस्टमार्टम रिपोर्ट होइन, किन म त्यहाँ थिइनँ।
तपाईँहरूको जुन हजुर,
पोस्टमार्टम त्यहाँनिर सञ्चालन सुरु गरिसके पछाडि म सिधै पशुपति पुगेको हो होइन, पशुपति पुगेको हो। त्यहाँ पनि यताउता मिलाउनु पऱ्यो नि त, सबै कुराहरू मिलाउनु पऱ्यो नि त, त्यसको लागि भनेर म त्यहाँ गएँ होइन। अब त्यो पोस्टमार्टम रिपोर्ट चाहिँ अब हस्पिटलबाट डाइरेक्ट प्रहरी काममा गयो होला सायद, जहाँसम्म मलाई लागिरहेछ होइन।
हो।
त्यस पछाडि नै प्रक्रिया अगाडि बढ्यो होला।
ए, भनेपछि पोस्टमार्टम रिपोर्ट नआइकन आफ्नो भाइले अर्थात् आफ्नो दाइले अर्थात् आफ्नो छोराले मारेको थाहा भइसकेपछि लास उठाउनु भयो उहाँहरूले।
हो,
तपाईँ चाहिँ त्यहाँ जानुभयो होइन, मलामी भनौँ न एक हिसाबले मलामी पनि जानुभयो, उहाँहरूको आमा आउनु भएको थियो?
हजुर हजुर हजुर, आउनुभएको थियो।
आमाले आफ्नै छोराले मारेको हो भनेर थाहा पाउँदाखेरि तपाईँसँग केही प्रतिक्रिया, केही गफ हो एउटा साथीको हिसाबले?
म त्यहाँ गइसके पछाडि म जब त्यो अङ्कलको र भाइको त्यो भनौँ न त्यहाँनिर ल्याएर त्यो राख्यो होइन, त्यो लास राख्ने बित्तिकै म त्यहाँ बोल्न पनि सकिनँ, हेर्न पनि सकिनँ क्या मैले।
त्यस्तो अवस्था थियो।
एकदम एकदम जब मैले त्यो यसो खोलेर अनुहार हेरेँ त्यो खोल्दा जब अनुहार देखेँ नि मैले, त्यो देखिसके पछाडि म त्यो हेर्न पनि मन लागेन, म त्यहाँ बस्न पनि मन लागेन क्या मलाई।
हजुर, तपाईँ
त्यहाँ जति मलामीहरू जति आउनु भएको थियो होइन, जतिजना आउनु भएको थियो, त्यहाँ आँखा नरसाउने कसैको पनि थिएन क्या, चाहे बुढाबुढी होस्, चाहे भर्खरकै होस्, चाहे जोसुकै होस् क्या होइन, अन्य व्यक्तिको पनि आँखा रसाएको मैले देखिरहेको थिएँ क्या त्यहाँनिर होइन। त्यही भएर म अलिकति त्यो लासभन्दा अलिकति पर नै बसेको थिएँ क्या हिजो चाहिँ।
अब तपाईँले भन्नुभयो उहाँको हाउभाउ त्यस्तो थिएन, उहाँ एकदमै शालीन भएपछि त्यो खालको घटना घट्ला भन्ने सोचेको पनि थिएन भन्नुभयो।
थिएन।
त्यहाँ आउने मलामीहरूको चाहिँ के थियो प्रतिक्रिया, केही तपाईँले कतै कानमा सुन्नुभयो?
मैले सुनेअनुसार चाहिँ होइन, जसरी मैले त्यहाँ आएको मलामीहरूबाट घर गाउँले पनि दाजुभाइ सबैजना त्यहीँनिर उपस्थित हुनुहुन्थ्यो होइन, उहाँहरूबाट सुन्दाखेरि चाहिँ मिलन आचार्यले केही वर्ष अगाडिदेखि चाहिँ जाँड रक्सी सेवन गरेको होइन, गर्ने गरेको र अलिकति अराजक रूपले हिँडेको होइन, बोलीचाली पनि तपाईँको अलिकति अराजक किसिमको होइन, त्यो रहेको चाहिँ मैले त्यहाँबाट सुने।
ए, अब उहाँले प्रहरी बयानमा भन्नुभएको रहेछ, म पनि बुबा र भाइलाई मारिसकेपछि मर्नको लागि गएको थिएँ। एकजनाले लेख्नु भएको छ डोरी अर्थात् पासो लगाएको गाँठो खुस्कियो, एक ठाउँमा रुखको हाँगै भाँचेर म बाँच्न सफल भयो भने त्यस विषयमा के तपाईँले केही बुझ्नुभयो कि?
अब तपाईँको डाइरेक्ट रूपमा भन्दाखेरि होइन, यी बयान छन् नि, यो हाँगा भाँचिएको, यो डोरी लगाएको होइन, त्यो लगाएको, त्यो आग्लो खुस्केको, ती होइन, त्यो सबै कुराहरू छ नि, यी कुराहरू चाहिँ त्यसले अतालिएर बोले जस्तो लाग्यो क्या मलाई, अतालिएर बयान दिए जस्तो लाग्यो क्या।
गाँठो खुस्केको केटीको कारण। ए,
किन भन्नुहुन्छ भने जसले बाउलाई मार्यो, जसले भाइलाई मार्यो, त्यो आफै मर्छु भनेर त मारेको होइन नि त होइन।
होइन हो।
त्यहाँमाथि तपाईँको त्यो सिसिटिभी फुटेजहरू जो त्यहाँनिर हेरियो नि, देखियो नि, त्यहाँ त्यो स्कुटी कहीँ पनि रोकिएको छैन क्या, त्यो मान्छे कहीँ पनि रोकिएको छैन क्या।
ए, मारिसकेपछि उनी स्कुटरमा चढेर भागे फेरि?
त्यो कुरा चाहिँ प्रहरीबाट जानकारी भएको हो, प्रहरी प्रशासनबाट जानकारी भएको हो। सिसिटिभी हेर्दा सातो बाटोसम्म चाहिँ प्रत्यक्ष रूपमा देखिन्छ भन्ने कुरा चाहिँ प्रहरी प्रशासनबाट जानकारी भएको कुराहरू हो होइन। अब त्यहाँ हेर्दाखेरि कहीँ पनि रोकिएको छैन भनिसके पछाडि त मैले पनि आत्महत्या प्रयास गरेँ होइन, तर मलाई भगवान्ले नआइज, तैँले बाउ र भाइलाई चाहिँ पठाइसकिस्, त नआइज, तेरो पालो आएकै छैन भनेर चाहिँ भनेको रहेछ भगवान्ले भनेर जसरी दिएको छ नि, यो चाहिँ अत्तालिएर बोलेको क्या त्यो मान्छेले।
हो।
वास्तविक बयान उसले दिएकै छैन क्या अझै पनि। वास्तविक के भएर मारेको होइन, र कसरी मार्न पुग्यो, किन मार्न पुग्यो, त्यतिखेर लागु पदार्थ सेवन गरेको थियो या थिएन होइन, त्यो कुरा त्यो बयान चाहिँ उसले दिएको छैन क्या।
त्यो सवारी साधनको कुरा आएको छ, उहाँहरूको स्कुटर छ?
स्कुटी थियो हो, त्यो कुरा चाहिँ प्रहरी प्रशासनबाट आएको कुराहरू हो होइन।
थियो, आफ्नै स्कुटरमा भाग्नु भएको हो।
जस्तो अङ्कल पनि होइन एउटा उपचारको लागि आउनु भएको थियो होइन, उपचारको लागि आउनुभएको थियो, प्लस स्कुटीको लाइसेन्स झिक्छु अब मैले सिकिसकेँ भनेर नै स्कुटीको लाइसेन्स पनि झिक्न आउनुभएको थियो अङ्कल।
अब बिचमा त्यो घटना घटिसकेपछि उहाँ चाहिँ आफ्नो भाइ र बुवालाई मारिसकेपछि कतै होटलमा गएर बसेको भन्ने कुराहरू पनि आएको छ, के हो यो चाहिँ?
हो, जस्तो उसले चाहिँ त्यहाँनिर के भनेको रहेछ भने बयानमा होइन, अब बयानमा हामीलाई त भित्र प्रवेश गर्न त दिँदैन होइन, त्यही पनि हाम्रो आदरणीय दाईहरू होइन, अग्रज व्यक्तिबाट होइन भित्र जानुभएको थियो, त्योबाट हामीले सुन्दाखेरि चाहिँ होइन त्यो कुरा चाहिँ कस्तो रहेछ भने ऊ भाग्न सफल भयो है, भागेर गयो, भागेर गइसके पछाडि तपाईँको उसको मनले पनि दिएन, के भयो कसो भयो भन्ने उत्सुकता चल्यो होइन।
हजुर हजुर,
उत्सुकता भइसके पछाडि ऊ फेरि फर्केर रिटर्न आयो, कोटेश्वरसम्म रिटर्न आयो। कोटेश्वरसम्म रिटर्न आइसके पछाडि त्यहाँबाट फेरि उता बालकोट नगइकन होइन, प्रत्यक्ष रूपमा बालकोट नगइकन तपाईँको चाबेल आयो, चाबेल आएर होटल बुक गरेर बस्यो, लुकेको भनौँ न त्यही रात होइन।
त्यही रात। हजुर
तपाईँको त्यसरी बसिसकेपछि होटलमा सगरमाथा होटल भनेको छ होइन, अब हो कि त्यहाँ त अब बयानमा प्रत्यक्ष रूपमा सगरमाथा होटल भनेर आएको छ होइन।
हजुर
त्यहाँ चाहिँ त उसले लुक्नको लागि रुम लियो होइन, ऊ छटपटायो नि त एकदमै।
हजुर
छटपटाइसके पछाडि अब रुम लियो, रुम लिएर बस्यो, हेर्नुहोस् है,
हजुर
अब रुम लिएर बस्यो होइन, रुम लिएर बसिसके पछाडि अब एकदम उसमा हडबडाहट चल्यो क्या, मनमा एकदम हडबडाहट चल्यो, के गर्ने कसो गर्ने, कता जाने के गर्ने होइन।
हजुर हजुर
अब त्यो भइसके पछाडि उसँग मोबाइल पनि थिएन, उसको मोबाइल कोठैमा थियो होइन। त्यस पछाडि उसले सोमबार त्यो हरकतहरू गर्यो। तपाईँको मङ्गलबार बिहान पत्रिका पढ्थ्यो क्या उसले जहिले पनि होइन।
ए हजुर,
त्यो पत्रिका लिन जाँदाखेरि पत्रिकामा उसले फोटो देखेछ, हेर्नु है, आफ्नै फोटो देखेछ, हत्यारा मिलन आचार्य फरार भनेर होइन।
ए नामै खुलाइएको थियो बाउ र भाइको।
बाबुआमाको हत्या गरेर चाहिँ बाउ र भाइको चाहिँ हत्या गरेर होइन जेठा छोरा मिलन आचार्य चाहिँ फरार भनेर त्यहाँनिर लेखेको देखेछ। देखिसके पछाडि झन् तर्स्यो नि त। अब तर्सिसके पछाडि अब म कोठै जान्छु भनेर फेरि कोठा लागेछ। कोठा जाँदा कोटेश्वरमा पुगेपछि उसले मनस्थिति चेन्ज गरेछ होइन।
ए
मनस्थिति चेन्ज गरिसकेपछि अब म कोठा गएँ भने त मलाई मार्छन् होइन, मार्छन्, त्योभन्दा म आत्मसमर्पण गर्छु भनेर त्यहाँबाट सिधै महाराजगञ्ज आएछ। त्यहाँ आएर चाहिँ उसले आत्मसमर्पण गर्यो होइन। अब त्यसको त्यो उसले आत्मसमर्पण गर्नुभन्दा लगभग 15-20 मिनट अगाडि म टिचिङ हस्पिटलमा थिएँ है।
ए
टिचिङ हस्पिटलबाट म सिधै ठिक्क नयाँ बसमा ठ्याक्कै झर्नु पनि ठ्याक्कै फोन आयो, ल आत्मसमर्पण गर्यो भनेर। त्यस पछाडि म त्यहाँ पुगेँ। पुग्दाखेरि मैले त्यहाँको प्रहरी प्रशासनसँग पनि समन्वय गरेँ, म एकचोटि भेट्छु नि त, के भएको रहेछ सोध्न त पाइएला नि त, एकचोटि भेट्छु नि त भनेर मैले कुरा राख्दै गर्दाखेरि उहाँहरूले अहिले भेट्न मिल्दैन भन्नुभयो।
हजुर।
त्यो भनेको कारणले गर्दाखेरि म फेरि रिटर्न आएँ होइन। त्यस पछाडि सिधै म एकैचोटि पशुपति पुगेँ।
अब त्यो घटना घटाएर भागिसकेपछि तपाईँसँग फोन नम्बर थियो होला, बिचमा दुईजना काका र भाइको मृत्यु भइसकेपछि तपाईँले जो हत्यारा हुनुहुन्छ मिलन, तपाईँको साथी, उहाँलाई फोन सम्पर्क गर्नु भएन?
हो,
बिच फोन लागेन?
फोन गरेँ, उसको फोन नम्बर मसँग थिएन होइन। कोही अब भाइहरू साथीहरूसँग नम्बर मागेर मैले कल गरेँ, मोबाइल स्विच अफ आइरहेको थियो होइन।
ए
स्विच अफ आइसके पछाडि मैले डाइरेक्ट अङ्कललाई कल गरेँ होइन। अङ्कललाई कल गरेँ, दाइलाई कल गरेँ, चार पाँचजनालाई कल गरेँ। कल गरिसके पछाडि ल फलान ठाउँमा भनेर मलाई लोकेसन दिनुभयो। त्यसपछि म कुदेर घटनास्थलमै पुगेको।
त्यसपछि त्यहाँ बिचमा के के भयो केही पनि थाहा छैन तपाईँलाई?
छैन।
उहाँ चाहिँ जसले हत्या गर्नुभयो भाइ र बुवाको दाह संस्कारमा उहाँ पुग्नुभयो, जानुभयो कि भएन?
हजुर, गएन गएन।
जानु भएन भनेपछि प्रहरीले पनि लगेन।
कसरी जाने, कसरी जाने त्यो कुरा भन्नु न मलाई।
होइन,
जब बाउको र भाइको हत्या गर्यो होइन, हत्या गरिसके पछाडि त्यसलाई के अधिकार थियो त्यहाँ जानलाई? यदि गएको थियो भने त्यसलाई पनि त्यही घाटमा एकैचोटि तिनवटा लास एकैचोटि पोलिन्थ्यो नि, पोलिँदैन थियो। जसरी बाउ र भाइको हत्या गर्यो नि होइन, त्यसै गरी त्यसलाई पनि त्यहाँनिर समुदायले त त्यो एउटा समाजले त बाँकी राख्दैन थियो नि त। के अर्थले जान्थ्यो त्यहाँ? त्यसलाई के अधिकार छ? बाउको क्रिया गर्छु, भाइको चाहिँ क्रिया गर्छु, एउटा भाइको अभिभावक हो, बाउ पछिको बाउ मै हो भन्ने त्यसले सोचेको थियो भने हत्या गर्थ्यो?
होइन,
त्यो कुलङ्गार हो नि त। त्यसलाई के अधिकार छ त्यहाँ जानलाई?
कहिलेकाहीँ मान्छेलाई फाँसी दिँदै गर्दा पनि अन्तिम इच्छा सोधिन्छ भन्छ, त्यस्तै आफ्नै बुवाको भुलचुकमा होला, आवेगमा आएर गर्नुभयो होला, उहाँले मार्ने भनेरै मार्नु नभएको पनि त हुनसक्छ नि।
यदि मार्ने त्यसले षड्यन्त्र रचेको थिएन र मार्ने उसँग तयारी थिएन, पूर्व तयारी गरेको थिएन भने चार चारवटा फोटो बोकेर बाउ र भाइको फोटोमा किन इन्टु लगायो
त्यो पनि एउटा प्रश्न छ।
होइन? किन लगायो होइन?
घरभित्रको किताब
how to crime भन्ने किताब उसले पढेर त्यहाँभित्र घाँटी रेटेर कसरी मार्ने, घाँटी थिचेर कसरी मार्ने र कुन तरिकाले मान्छेलाई एकैचोटिमा मार्न सकिन्छ भन्ने कुरालाई हाइलाइट गरेर राख्नुको अर्थ के?
हो,
आवेगमा आएको होइन नि त यो कुरा त, यो त प्लानबद्ध रूपले भएको कुराहरू हो नि त होइन?
हो।
त्यसरी बुझौँ।
भनेपछि उहाँको लामो योजनामै आज उहाँ सफल हुनुभयो, तर दुईजनाको मृत्यु भयो, एउटा परिवारले सदस्य गुमायो।
हो हो, एउटा सिङ्गो परिवारलाई नै, आफ्नो पुरै सदस्यहरूलाई नै उसले मार्ने योजना चाहिँ पहिलेदेखि रचेको रहेछ, तर विफल हुँदै हुँदै आयो होइन। अब मैले जहाँसम्म सुनेअनुसार पोखरामा उसको शनिबार एक्जाम थियो लोकसेवा आयोगको है।
ए
शनिबार उसको पोखरामा लोकसेवा आयोगको त के भन्छ एक्जाम थियो, पोखरा जानुपर्ने ऊ होइन, शुक्रबार जानुपर्ने, तर बिहिबार नै बाउ आए होइन।
हजुर,
त्यो आइसके पछाडि अब तपाईँको ठ्याक्क के खोज्छस् कानो आँखो या के भन्छ नि, त्यो एउटा उखान भन्छ नि होइन, त्यो भयो क्या ठ्याक्कै।
हो हो,
उसले प्लान बनाउनु होइन, बाउलाई भाइलाई आमालाई मार्नु एउटा प्लान बनाउनु होइन, त्यस पछाडि बाउ ठिक्क आइपुग्नु त्यतिखेरै होइन, शनिबारको तपाईँको एक्जाममा ऊ नजानु होइन, आफ्नो लोकसेवा एक्जाम दिन नजानु होइन, नजानु र साथीले पनि जाँदैनस् भन्दा म जान्न, यो चोटिको एक्जाम म दिन्न भन्ने कुराहरू गर्नु भनिसकेपछि त उसको ठुलो प्लान रहेछ त, हो त।
पहिल्यैदेखि।
अनि
अब उहाँले जुन त्यो फोटोमा इन्टु लगाएर जसरी कोठामा राख्नुभयो त्यो कुराहरू चाहिँ भाइले पहिला थाहा पाएको थियो कि थिएन? हुन त अब उहाँ मृत्यु भइसक्नुभयो, तर त्यो कुराहरू त घरमा कुनै योजना भइरहेको छ भने त त्यो कुरा त उहाँसँगै बसेको भाइले त थाहा पाउनु पर्ने हो नि, किनकि लामो समयदेखि सँगै बस्नुभयो।
अब यस्तो हुन्छ नि त सर, जस्तो तपाईँ र म सँगै बसेको छौँ एकछिनको लागि होइन, मेरा प्राइभेट कुराहरू त तपाईँसँग बसेर मैले गर्दिनँ होला नि त होइन, हजुरको प्राइभेट कुराहरू त हजुरले मसँग बसेर गर्नुहुन्न होला नि त, भएकै त्यही हो क्या।
हजुर, हो हो। यो बिचमा घटना घटिसकेपछि अहिले समाचारमा युवती आएको कुरा छ नि, के हो यो युवती चाहिँ केही थाहा छ, केही ज्ञान भयो त्यो?
अब यो विषयमा चाहिँ मलाई केही पनि थाहा छैन हेर्नु होइन, अब उसको लभ परेको छ छैन भन्ने कुरा चाहिँ मलाई कुनै पनि थाहा छैन,
केही थाहा छैन। अब उहाँले भन्नुभएको रहेछ जो हत्याराले चाहिँ मेरो भाइ राति राति अबेरसम्म आउँथ्यो, 10-11 बजी आउने, बिहानको पनि 10-11 बजीसम्म सुत्ने, मलाई टेन्सन भयो, उनले खोजेर काम पनि गरेनन्, मलाई पहिल्यैदेखि चाहिँ रिस उठेको थियो भन्छन्।
तर त्यो कुरा चाहिँ भनेको छैन।
यो समाचार मात्रै आएको हो।
त्यो समाचार चाहिँ आयो, तर कसरी आयो भन्नुहुन्छ भनेदेखि त्यो राति राति आउने, त्यो यस्तो गर्ने उस्तो गर्ने भन्ने कुरा चाहिँ त्यो भनेको छैन। उसले के भनेको छ भन्नुहुन्छ भने बयानमा उसले दिँदाखेरि मेरो भाइले राति 12-1 बजीसम्म मोबाइल चलाउँथ्यो, त्यो कुराले म इरिटेट थिएँ, अब यो भाइले पनि दुःख पाउँछ भोलिको दिनमा यही तरिकाले गयो भने होइन, त्यही भनेर यसलाई मैले मारेँ भन्ने कुरा चाहिँ उसले बयानमा दिएको छ।
अब परिवारसँग के कुरा, के अरे घरपेटीसँग चाहिँ के कुरा भयो कि भएन तपाईँहरू बिच? तपाईँ त घटनास्थलमा जानुभयो, घरपेटीलाई त केही कुरा थाहा हुनुपर्ने, उहाँको हावभाव?
भएन, मैले त्यहाँ कोहीसँग केही सोध्ने अवस्थै भएन क्या होइन।
ए
अब एउटा किनभने त्यहाँ गएर त्यो देखिसके पछाडि होइन, त्यहाँबाट त्यो देखिसके पछाडि मैले कोहीसँग बोल्न पनि चाहिनँ, मैले त्यहाँ हेर्न पनि चाहिनँ होइन, सम्पूर्ण कुरा त्यो सोधखोज गर्ने कुरा पनि भएन क्या त्यहाँनिर चाहिँ, त्यो माहौल थिएन क्या त्यहाँ।
यति बेला जुन खालको एउटा विभत्स हत्याले धेरैको मनमा उब्जेका अनेकौँ प्रश्नको जवाफ दिने प्रयास गर्नुभयो।
हजुर,
तपाईँ छिमेकी दाई भएको हिसाबले छिमेकी आफ्नै काका आफ्नै भाइ गुमाउनु भएको छ, तपाईँले सोच्दै नसोचेको व्यक्ति हत्यारा साबित भएको छ, दुःख लागेको छ।
धेरै दुःख लागेछ।
यो धेरै दर्शकको मनमा उठेका प्रश्नको जवाफ दिने प्रयास गर्नुभएकोमा तपाईँलाई धन्यवाद। हामी फेरि पनि आम जनताले चाहेको खण्डमा तपाईँलाई फेरि उपस्थिति गराउनेछौँ। अहिलेको लागि बिदा चाहन्छु।
हस्, धन्यवाद।